फेरि पनि नमस्ते गरेँ मैले सम्पूर्ण साथीहरूलाई। ओके, आज हामी कति प्याटर्न अरे? 17 प्याटर्न होला। ल लेख्नु होला। एबिसिडी चारवटा क्रमागत जोड सङ्ख्याहरू छन्। ए बी सी र डी चारवटा क्रमागत जोड सङ्ख्याहरू छन् है त। एबिसिडी क्रमागत चारवटा जोड सङ्ख्याहरू छन्, इभन नम्बर्सहरू छन्। ए र सी को योगफल 168 र अब योगफल भनेको साथीलाई थाहा छ, योगफल भनेको त प्लस गर्ने हो नि त। भए ती चारवटाको औसत कति हुन्छ ल भनेर भन्यो साथी हो। यो साथी हो नासुमा आएको क्वेसन हो है, 2076 सालको नासुमा आएको, सङ्घीय नासुमा आएको। ए नम्बरमा 84, बी नम्बरमा 82, सी नम्बरमा 80, डी नम्बरमा 85। ल, if A B C and D are consecutive even numbers are four, चारवटा कन्जिक्युटिभ क्रमागत जोड सङ्ख्याहरू हुन् है त। The sum of A and C is, A र सी को योगफल 168 छ। Then find the average of all four numbers, all four those numbers है त। ल पहिला क्वेसन बुझ्नु होला। Consecutive four consecutive even numbers भनेको छ, भनेको चारवटा जोड सङ्ख्याहरू है। के के हुन् त चारवटा जोड सङ्ख्याहरू भन्ने बुझ्नुपर्छ। जोड भनेको इभन जसलाई दुईले जान्छ है, तिनी नम्बरहरू भनेका कन्जिक्युटिभ इभन नम्बर्स हुन्। अब हामीले मान्नु पर्यो यहाँ चारवटा इभन नम्बर्सहरू के हुन् त? क्रमागत जोड भनेको लगातार आउने जोड सङ्ख्या क्या, 2 4 6 8 हो यस्ता नम्बर क्या। यो त सुरुका भनेको भए त यति चारवटा हुन्थ्यो, तर यहाँ सुरुको भनेको छैन, सुरुको भनेको पनि छैन, अन्तिमको भनेको पनि छैन, हामीले पत्ता लगाउन सक्दैनौँ। त्यही भएर हामीले के भन्ने भन्दा एलाई हामीले एक्स मानौँ, एउटालाई एक्स मानेपछि बी के हुन्छ? बी भनेको एक्स प्लस 2 हुन्छ है। सी भनेको के हुन्छ त फेरि एमा पनि 2 जोड्ने हो, एक्स प्लस 4 हुन्छ। डी भनेको एक्स प्लस 6 हुन्छ। यसले के भन्छ हेर्नुहोस्, यदि ए र सी को योगफल भनेको ए र सी जोड्दा 168 हुन्छ भनेको त प्रश्नले के भन्यो त? प्रश्न अनुसार ए र सी जोड्ने अरे। ए भनेको एक्स हो, सी कति हो त? एक्स प्लस 4 हो। हो यो जोड्दा कति हुन्छ भन्यो यसले भन्नुहोस्, 168, 168। ल भन्नु होला अब एक्स प्लस एक्स कति हुन्छ? टु एक्स हुन्छ, प्लस फोरको फोर is equals to 168 नै भयो। टु एक्स is equal to 168मा 4 घटाइदिनुहोस्, यहाँ प्लस छ उता जाँदा माइनस। टु एक्स भनेको 168मा 4 घटाउँदा 164 भयो है। त्यसो भए यहाँबाट एक्सको मान निकाल्नुहोस्, यहाँ 2 भएपछि उता जाँदा 164 बाई 2 हुन्छ, 2 आठा 16, 2 दुनु 4, कति भयो त? एक्सको मान 82 रहेछ। ल भन्नुहोस् त, अब एक्सको मान 82 हो भने अब के गर्ने ल भन्नुहोस्? अब यसको एभरेज निकाल्ने, चारवटा सङ्ख्याको औसत भनेको त A plus B plus C plus D upon 4 हो नि। त्यसो भए ए कति हो त? यही छ त ए, एक्स लेख्नुहोस्। बी भनेको एक्स प्लस 2 हो, सी भनेको एक्स प्लस 4 हो, डी भनेको एक्स प्लस 6 हो, अपन 4 गर्नुहोस्। ल हेर्नुहोस्, एउटा यक्स, दुईटा यक्स, तिनवटा यक्स, चारवटा यक्स, चार यक्स, दुई चार छ, छ बाह्र, चार एक्स प्लस बाह्र अपन चार गर्नुहोस्, कति आउँछ हेर्नुहोस् त। चार इन्टु यक्सको मान हाम्रो कति छ अरे? 82 आएको छ, अपन चार प्लस बाह्र अपन चार गर्नु होला। अब चार आठ चौको बत्तिस, 320, 328 प्लस बाह्र अपन चार, यो जोड्दा 340 अपन चार है। चार आठा बत्तिस, दुई बच्यो यहाँ, दुई र जिरो बिस, चार पञ्चे बिस, पन्चासी, 85 यसको आन्सर रहेछ। यो कति 17 18 होला टाइप है। बुवा आमा र छोरीको औसत उमेर 30 वर्ष छ। हेर्नुहोस् है, यदि बुवा र आमाको औसत 35 वर्ष भए र आमा र छोरीको औसत उमेर 25 भए आमाको उमेर कति हो भनेर सोध्यो। ल यो अफिसरमा सोधेको है, 2078 सालको अफिसरमा सोधेको। 25, 30, 28, 32। The average age of बुवा आमा छोरी, फादर मदर एन्ड डटर।
30 years, 30 वर्ष छ। बुवा र आमा, the average age of father and बुवा र आमा मदर is कति छ? 35 इयर्स छ, होइन? आमा र छोरीको औसत उमेर 25 छ। The average age of आमा र छोरी, मदर एन्ड डटर is, होइन? आमा र छोरीको औसत उमेर कति छ? 25 छ, 25 इयर्स छ भने आमाको उमेर कति होला? Find the age of mother. ल लेख्नुहोस्। प्रश्नले के भनेको छ, होइन? प्रश्नले के भन्छ भन्दा बुवा, आमा र छोरीको कुरा गर्छ यहाँ। तिनीहरूको औसत उमेर कति छ अरे? 30 छ भन्छ। तिनीहरूको उमेर कति छ? तिनीहरूको उमेरको योग निकाल्नलाई हामीले इन्टु 3 गर्छौँ। कुरा बुझ्नुभयो है? फेरि फादर र मदरको कति छ? 35 छ। इन्टु 2 गर्छौँ, तिन दुईटाको एजको आउँछ, सम आउँछ। त्यसै गरेर मदर र डटरको फेरि 25 छ, हामीले इन्टु 2 गर्छौँ दुईटा भएको भएर, है त? यसरी गर्छौँ। यहाँ हेर्नुहोस् त, पहिला बुवालाई फादर मानौँ। यहाँ हेर्नुहोस्, बुवालाई फादर मानौँ, बुवा बराबर एफ, आमा बराबर एम र छोरी बराबर डी भनेको डटर। यसले के भन्यो? बुवा आमा र छोरीको औसत उमेर भनेको त यस्तो हो नि त। बुवा भनेको फादर, आमा भनेको मदर, छोरी भनेको डटरको औसत भनेको त अपन 3, 1 2 3टा भएर अपन 3 कति दियो? 30 दियो। यहाँ दिएकै छ, यहाँ हेर्नु होला कहाँबाट आयो सर 30 भन्नु होला, फेरि हेर्नु होला त्यहाँबाट आएको। Father mother daughter, father mother daughter बराबर 30 into 3, F plus M plus D बराबर 30 तिया 90। यसलाई फर्स्ट मान्नुहोस्। बुवा र आमाको उमेर 35 भनेको छ। ल हेर्नुहोस्, बुवा भनेको फादर, आमा भनेको मदर, यिनीहरूको औसत भनेको छ अपन 2 गर्ने। कसरी 2 भयो? फादर र मदर छन् नि त, दुईजना भएपछि अपन 2 हुन्छ, इजिकल टु 35। अब फादर मदर के भयो त? फादर प्लस मदर बराबर 2 इन्टु 35 कति भयो त? 70 भयो। यसलाई सेकेन्ड मान्नुहोस्। अब अर्को के भन्छ हेर्नुहोस् यहाँ, ए आमा र छोरी, आमा भनेको मदर, छोरी भनेको डटर, 25 छ अरे। लेख्नुहोस्, आमा र छोरी, आमा भनेको मदर प्लस डटर भनेको 25 छ अरे, औसत भनेको अपन 2, दुईजना भएर अपन 2 कति आयो? यम प्लस डी बराबर 25 दुनु कति भयो त? 50 भयो। यसलाई 3 मान्नुहोस्। एउटा कुरा यहाँ हेर्नुहोस्, 1 2 3लाई हेर्नुहोस् त, 1 2 3लाई हेर्नुहोस्। हेर्नुहोस् हामीलाई के सोधेको छ? आमाको सोधेको छ। आमा भनेको मदर हो। अब तपाईँले यस्तो केसमा के गर्नु होला भन्दा यो मदर चाहिएको छ हामीलाई, हेर्नुहोस् यसबाट घटाउने हो। अब यसका लागि के गर्नु पर्यो त भन्दाखेरि यो तिन दुईटा हेर्नुहोस् है, यो दुईटा जोड्न पर्यो है त, फादर मदर मदर डटर जोड्न पर्यो। त्यसपछि यो दुईटा जोडेर यो घटाइदिएपछि त्यहाँ मदर आउँछ है। हेर्नुहोस् त यहाँ कसरी आउँछ है, Father plus mother plus mother plus daughter है त। अनि केबाट घटाउने त भन्दा यसबाट, यहाँ फादर प्लस मदर प्लस डटरबाट घटाउने हो होइन, यहाँबाट घटाउने हो अथवा यसैबाट घटाइदिए पनि भयो। यसबाट घटाउँदाखेरि के रहन्छ साथी हो, त्यहाँ के हुन्छ, दुईटालाई जोडेर एकबाट घटाउने हो। यो जोडिदिनुहोस् पहिला, यी हेर्नुहोस् त, father plus mother plus mother plus daughter, यो र यो जोडिदिनुहोस् अनि माइनस गरिदिनुहोस् के त भन्दा father plus mother plus daughter, यसो गरिदिनुहोस्। Is equal to यो दुईटा जोड्दाखेरि कति भयो यो भन्नुहोस्, फादर प्लस मदर भनेको 70 प्लस 50 माइनस 90। यहाँ हेर्नुहोस् त कति भयो। अब यहाँ हेर्नुहोस् काटिन्छ, अब father plus mother, mother plus mother two mother भयो, प्लस डटर छँदैछ, minus father minus mother minus daughter बराबर 70 र 50 120 माइनस 90। ल हेर्नुहोस् के के भयो। अब हेर्नुहोस् त यहाँ फादर फादर कट, दुईटा मदरबाट एउटा मदर भयो, daughter daughter cut plus minus, दुईटा मदरबाट एउटा मदर घटाउँदा एउटा मदर भयो। कुरा बुझ्नुभयो? मदर कति भयो त अब 120 माइनस 90 गर्दा 30 भयो। ल ल यति भन्दै आजलाई यति गरौँ है साथीहरू। ल thank you so much साथीहरू है।